आउनुहोस् हामीहरू परमेश्वर वचन पहिलो कोरिन्थी 1 अध्याय 20बाट 25 पद पढ्नेछौँ। First Corinthians chapter 1 20 to 25। हामीले यस पुस्तकबाट महत्त्वपूर्ण अध्ययनहरू गरिरहेका छौँ र आज पनि हामीहरू एउटा महत्त्वपूर्ण विषयमा जाँदैछौँ। हामी पढ्नेछौँ पहिलो कोरिन्थी 1 अध्याय 20 देखि 25, First Corinthians chapter 1 20 to 25। खोइ बुद्धिमान कहाँ छ? शास्त्री कहाँ छ? यस संसारको तर्क गर्ने नै कहाँ छ? के संसारको बुद्धिलाई परमेश्वरले मूर्ख तुल्याउनु भएन र? किनकि परमेश्वरको बुद्धि अनुसार जब संसारले परमेश्वरलाई बुद्धिद्वारा चिन्न सकेन, तब प्रचारको मूर्खताद्वारा विश्वास गर्नेहरूलाई मुक्ति दिनु परमेश्वरलाई असल लाग्यो। किनकि यहुदीहरू चिन्ह माग्छन् र ग्रीकहरू ज्ञान खोज्छन्, तर हामी त क्रुसमा टङ्गाइनु भएको ख्रीष्टको प्रचार गर्दछौँ। जो यहुदीहरूको निम्ति ठक्करका कारण र ग्रीकहरूको निम्ति मूर्खता हुनुहुन्छ, तर बोलाइएकाहरूको निम्ति दुवै यहुदीहरू र ग्रीकहरूको निम्ति ख्रीष्ट परमेश्वरका सामर्थ्य र परमेश्वरका बुद्धि हुनुहुन्छ। किनभने परमेश्वरको मूर्खता मानिसहरूभन्दा बुद्धिमान हुन्छ र परमेश्वरको दुर्बलता मानिसहरूभन्दा बलवान हुन्छ। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता, धन्यवाद चढाउँछौँ, तपाईँको वचनलाई सिरोपर गर्छौँ। तपाईँको वचन सर्वोपरि हो, सबै ज्ञानका सर्वोपरि, र सबै ज्ञानमा तपाईँको वचन सत्यता केन्द्रमा हुन आवश्यक छ। तपाईँको वचनको सत्यतामा सबै ज्ञानहरू जाँचिन्छन्, सबै बुद्धिहरू जाँचिन्छन्। र हामी आज बिहान आजको यस सभामा यस खण्डबाट अध्ययन गर्दा हामी तपाईँको आत्माको प्रकाश पाऊँ, हामी आशिषित हौँ र हामी तपाईँको सत्यतालाई बुझ्न सकौँ। धन्यवाद साथ अघि बढ्छौँ, आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। बुद्धिमान र सबभन्दा पहिला सामान्यतः सबैलाई वा सबै पक्षलाई, चाहे हिब्रूहरू चाहे ग्रीकहरू अथवा यहुदीहरू वा ग्रीकहरू, सबैलाई सम्बोधन गर्दै भनिएको छ, बुद्धिमान कहाँ छ? अघि बुद्धि महत्त्वपूर्ण हो, हितोपदेशले भन्छ। ज्ञान महत्त्वपूर्ण हो, हितोपदेशले भन्छ। पवित्र शास्त्र बाइबलले भन्छ ज्ञान र बुद्धिको स्रोत परमेश्वर हुनुहुन्छ। तर सबै ज्ञान व बुद्धिको केन्द्रमा परमेश्वर हुनु आवश्यक छ। वा परमेश्वरको सत्यताको चस्मामा वा त्यस दृष्टिकोणमा सबै ज्ञानहरू जाँचिनुपर्छ, हेरिनुपर्छ है। र साथै यहाँ उल्लेख गरेका छ, शास्त्री कहाँ, संसारको तर्क गर्ने कहाँ। शास्त्री यहुदीहरू हुन्, यहुदीहरू मध्येबाट शास्त्रीहरू हुन्छन्, पवित्र शास्त्रका विद्वानहरू। त्यसरी यहुदी विद्वत वर्गलाई शास्त्री भनेर सङ्केत गरिएको छ। साथै ग्रीक विद्वत वर्गलाई सङ्केत गर्दै तर्क गर्नेहरू भनिएको छ। र ग्रीकहरू तर्कशास्त्रमा धेरै अघि थिए। सबै ज्ञानहरूमा सुरुवात गर्ने सुरुवातीहरू भनेर ग्रीकहरूलाई चिनिन्छ। चाहे समाजशास्त्रको कुरा, चाहे राजनीति शास्त्र, चाहे राज्य सम्बन्धी कुरा, धेरै कुरामा ग्रीक फिलोसोफरहरूलाई, ग्रीक दार्शनिकहरूलाई अग्रज मानिन्छ। तर एउटा कुरा के त भन्दाखेरि चाहे शास्त्रीहरू चाहे ग्रीकहरू, जहाँ परमेश्वर राखिएको छैन ती सबै कुराहरू व्यर्थ थिए। यसर्थ पावल प्रेरितले ज्यादै स्पष्ट साथ भनेको छ, बुद्धिमान कहाँ छ, शास्त्री कहाँ छ, यस संसारको तर्क गर्ने कहाँ छ है। कारण सबैले क्रुसको प्रचारलाई मूर्खता माने। हामीले 18 पदमा हेरेका हौँ, यही पहिलो कोरिन्थी 1:18, First Corinthians chapter 1 verse 18, किनकि क्रुसको प्रचार चाहिँ नष्ट हुनेहरूको निम्ति मूर्खता हो। चाहे यहुदीहरू चाहे ग्रीकहरू, सबैले क्रुसको प्रचारलाई मूर्खता माने। यो गफ हो, यो बकबकै हो, अर्थात् यो बकवास हो। पावल प्रेरितलाई बकबके भने यो बकबकेलाई के भन्छ, सुनौ न यसको कुरा पनि है।
त एथेन्सको एउटा उच्च स्थानमा उसलाई लगियो, जहाँ रहेर बोल्दा टाढा टाढाबाट पनि मैदानमा बसेर सुन्न सकिन्थ्यो। है, यो किसिमले सुसमाचार प्रचारकलाई बकबके भनियो, बकवास भनियो, हल्ला भनियो, मूर्खता भनियो। तर अब पावल प्रेरितले स्पष्टसँग भन्नुहुन्छ त भन्छ, बुद्धिमानहरू कहाँ छ? परमेश्वरलाई साइडमा राखेर गरिने सबै विचारहरू कहाँ छ? सबै प्रयासहरू कहाँ छ? शास्त्रहरू कहाँ छ? शास्त्रीहरू खै, तर्क गर्नेहरू खै? र हामी यसैको 22 र 23 पद पनि पढ्नेछौँ, भर्सेस 22 एन्ड 23। किनकि यहुदीहरू चिन्ह माग्छन् र ग्रीकहरू ज्ञान खोज्छन्, तर हामी त क्रुसमा टङ्गाइनु भएको ख्रीष्टको प्रचार गर्दछौँ, जो यहुदीहरूको निम्ति ठक्करका कारण र ग्रीकहरूको निम्ति मूर्खता हुनुहुन्छ। यसर्थ यहाँनिर कोरिन्थीको मण्डलीको जुन समस्या हो त्यसलाई इङ्गित गर्दै यो कुरा विस्तार भएको छ कि कोरिन्थीको मण्डलीमा केही समस्याहरू थिए, फुटको समस्या, कोही पावलको भन्थे, कोही अप्पलसको भन्थे, कोही कसैका भन्थे, विभिन्न तौर तरिकामा उनीहरूले जाँचिरहेथे व्यक्तिहरूलाई। है, फलानुभन्दा फलानु बोल्न सिपालु, त्यस कारण ऊ राम्रो, फलानुभन्दा फलानु विद्वान, त्यसको ऊ राम्रो, आदि इत्यादि आधारमा। तसर्थ अब ती कुराहरू होइन, ख्रीष्ट के बाँडिनु भएको छ, ख्रीष्टको सन्देश महत्त्वपूर्ण हो। र हामी देख्छौँ कि यसरी ख्रीष्ट बाहेकका सबै हाम्रा विवादहरू, सबै हाम्रा छलफलहरू, यी सबै के हुन् त? व्यर्थ हुन्। चाहे वंशावलीको कुराहरू, चाहे व्यवस्था सम्बन्धी झगडाहरू, कुनै पनि कुराहरू व्यर्थ वा बेफाइदाका छन्। तीतस 3:8 र 9 पद पढ्नेछौँ। Titus 3:8 and 9, Titus 3:8 and 9, तीतस 3:8 र 9 पदहरू। यसर्थ ख्रीष्ट बिना गरिने सबै अनुसन्धानहरू, सबै अध्ययनहरू, सबै दर्शनहरू, सबै विद्वताहरू चाहिँ व्यर्थ हो। र तीतसको पुस्तकको 3 अध्याय 8 र 9 पदहरूमा पढ्नेछौँ। टाइटस 3:8 and 9। यो विश्वासयोग्य वचन हो र म चाहन्छु तिमीले निरन्तर यी कुराहरूमा जोर देऊ, किनकि जसले परमेश्वरमा विश्वास गरेका छन् उनीहरूले असल असल कामहरूमा लागिरहनमा ध्यान दिउन्। यी कुराहरू मानिसको निम्ति असल र लाभदायक छन्, तर मूर्खतापूर्ण विवादहरू, वंशावलीहरू, कलहहरू, व्यवस्था सम्बन्धी झगडाहरूबाट पर बस, किनकि ती बेफाइदाका र व्यर्थका हुन्। है, चाहे व्यवस्था सम्बन्धी कुराहरू, शास्त्रीय कुराहरू होइन, चाहे इतिहासको कुरा होला, वंशावलीको कुराहरू, यी सबै राजनीति शास्त्र, सामाजिक शास्त्र, अर्थशास्त्र, यी सबै दृष्टिकोणहरू जे छन् है, जसमा सारा विद्वत वर्ग अघि बढेका छन्, त ख्रीष्ट बिना यी सबै कुराहरू व्यर्थ हो। त ख्रीष्टका साथ यी सबै कुराहरू वा ख्रीष्टलाई केन्द्रमा राखेर गरिने यी सबै अध्ययनहरू फाइदाजनक छन्। है, सबै शास्त्रहरू हामीलाई महत्त्वपूर्ण छन्, लाभदायक छन्, तर ख्रीष्टलाई छेउमा राखेर, ख्रीष्टलाई तल राखेर गरिने सबै सोचाइहरू विफल भएका छन्। तसर्थ बुद्धिमान खोइ, शास्त्री कहाँ छ, संसारको तर्क गर्ने कहाँ छन्? यस संसारको बुद्धिलाई परमेश्वरले मूर्ख तुल्याउनु भएन र मूर्ख ठहरिएको छ। अघि अब हामी देख्छौँ यस्तो यो कुरा चाहिँ धेरै हिसाबबाट पुष्टि भएकै छ है। त परमेश्वरले त्यो पुष्टि गर्नुभएको छ कि परमेश्वर कार्यबाट मानिसका सबै विद्वता वा मानिसका विचारहरू रद्द भएका छन्। त परमेश्वरले अब्राहम र साराको कोखबाट किन 100 वर्षको उमेरमा र 90 वर्षकी बुढी अर्थात् साराको कोखबाट एउटा बालक दिनुहुन्छ? प्रकृति अर्थात् चाहिँ भनौँ नियम वा जुन सृष्टिको जुन नियम किसिमको अथवा जुन किसिमको एउटा क्रम छ त्यसअनुसार बुझिएको, जानिएको होइन, अर्थात् त्यसमा भरोसा गरिएको होइन र संसारले।
त त्यसलाई मूर्खता ठहर्याउनु भएन। अब योना माछाका पेटमा 3 दिन 3 रात बसे। के यो प्राकृतिक हिसाबमा उनी सिद्धिनु पर्ने होइन र, मर्नु पर्ने होइन र? माछा पेटभित्र कसरी मान्छे जीवित हुन सक्छ? ख्रिस्ट मरेपछि मरे मरे हुनुपर्ने होइन, फेरि कसरी बौरी उठ्न सक्नुहुन्छ? ख्रिस्टले कसरी मरेकाहरूलाई जीवित पार्नुहुन्छ? ख्रिस्टले कसरी अनेकौँ आश्चर्य कर्महरू गर्नुहुन्छ? संसारका बुद्धि अनुसार यी त असम्भव छ। तर परमेश्वरले वा परमेश्वरको सामर्थ्यले संसारको बुद्धिलाई मूर्ख तुल्याइसक्नु भएको छ। यसर्थ हामीले जे भइरहेछ त्यो नै हुनेछ, त्यो बाहेक केही हुन्नन् भन्ने कुराहरू बेकार हो, व्यर्थ हो। त्यसो त यी सब कुराहरू कहाँबाट भयो त? कसरी बनिन आयो त? सूर्य आफ्नो परिक्रमामा कहिलेदेखि अघि बढ्यो? पृथ्वी आफ्नो अवस्थामा कहिलेदेखि चाहिँ अघि बढ्यो? सबै सूर्य चन्द्र ताराहरूको आफ्नो गतिमा यो स्थितिमा कहिलेदेखि सुरु भयो, अघि बढ्यो, होइन? कि हामी चाहिँ यी सब यसरी नै हुनेछन्, यो बाहेक योभन्दा फरक प्रकारले हुने छैनन् हामी मान्छौँ, त त्यो कसरी सुरु भयो त? यसकारणले संसारको बुद्धि एक किसिमको एकोहोरोपन हामी त्यहाँ देख्दछौँ। ख्रिस्ट बिना वा ख्रिस्टलाई साइडमा राखेर गरिएका सबै विचारहरू, अनुसन्धानहरू, ज्ञानहरू बेकार हुन्छन्। त्यसलाई परमेश्वरले मूर्खता ठहराइसक्नु भएको छ है। तसर्थ ख्रिस्ट क्रुसमा टाँगिएको कुरालाई अथवा त्यो सत्यतामा विश्वास गर्ने कार्य नगरिँदा मानव दर्शन मूर्खता ठहरिएको छ। है, संसारको दर्शनले हैन, संसारको दर्शन चाहिँ मूर्खता ठहरिसकेको छ। पृथ्वीमा कैयौँ आश्चर्य कर्म भइरहेछ। जे भइरहेछ त्यही नै हुने मानिसको अपेक्षा हो, त्यही नै मानिसको अड्कलबाजी हो, त्यही नै मानिसको ज्ञानको माध्यम हो। त त्योभन्दा फरक प्रकारले हुन्छ भने त्यो अनौठो छ, अद्भुत छ। त परमेश्वर त्यो गर्नुहुन्छ र मानिसको बुद्धिलाई मूर्ख ठहर्याउनुहुन्छ। तसर्थ ख्रिस्टीय जीवनको केन्द्र क्रुसको बलिदानमा हुनुपर्दछ। प्रेर हो होला, हामीहरू सायद कुनै राजनीतिक दलमा सक्रिय होला वा कुनै सामाजिक संस्थामा सक्रिय रूपमा अघि बढेको होला, आर्थिक क्षेत्रमा होला, अन्य क्षेत्रमा हामी चाहिँ सक्रिय रूपमा हाम्रो सहभागिता होला, अध्यापनमा होला, अध्ययनमा होला, है। तर ख्रिस्ट क्रुसमा टाँगिएको जुन सत्यता हो त्यसलाई पाखा राखेर साइड लगाएर गरिने सबै अध्ययन, सबै हाम्रो सोचाइहरू व्यर्थ हुन्छ। त्यसकारणले ख्रिस्टीय जीवनको केन्द्र चाहिँ क्रुसको बलिदानमा हुनुपर्छ। र हामीहरू दिनहुँ पत्र पत्रिका पढ्छौँ, रेडियो सुन्छौँ, विभिन्न सञ्चार माध्यमबाट देशमा के भइरहेछ हामी त्यो जानकारी लिन्छौँ, संसारमा के भइरहेछ त्यसको जानकारी लिन्छौँ। र हामी आत्तियौँला सायद, वा कुनै हामी राजनीतिक पार्टीको लागि बडो सक्रिय भएर हामी विरोधमा उत्र्यौँला अथवा यो गरौँ त्यो गरौँला। तर याद गर्नुहोस्, ख्रिस्टीय जीवन केन्द्र चाहिँ क्रुसको बलिदान हो। त्यस आधारमा हामी सोच्छौँ। देशमा कुनै समस्या छ, ख्रिस्टको चरणमा हामी ल्याउँछौँ। एउटा क्रिस्चियनको नाताले वा एउटा क्रिस्चियन भएर हामीहरू संसारले जस्तो विचार गर्दैनौँ, संसारले जस्तो कार्य गर्दैनौँ। हामी सर्वशक्तिमान परमेश्वर चरणमा देशको राजनीतिलाई ल्याउँछौँ वा समस्यालाई ल्याउँछौँ वा कुनै पनि समस्यालाई हामी परमेश्वर चरणमा ल्याउँछौँ। राजनीति, समाजशास्त्र, कुनै पनि दर्शनमा हामी क्रिस्चियनहरूले एकपटक विचार गरेर मात्र सोच्ने र कार्य गर्ने गर्नुपर्दछ। परमेश्वरले यो स्थिति ल्याउनु भएको हो कि देशको स्थिति, तनावहरू कसले जान्दछ, होइन? विभिन्न परिस्थिति भएर विश्वलाई परमेश्वरले अगाडि बढाइरहनु भएको छ। त परमेश्वर योजना अनुसार अन्तत ख्रिस्ट विरोधी आउनु नै छ। त कसले रोक्न सक्छ ख्रिस्ट विरोधी आगमनलाई? त यो ख्रिस्टको कार्य मतलब परमेश्वरको योजना, उहाँको योजनामा छ। राजनीतिक अस्थिरता हुनेछ, राष्ट्रिय अस्थिरता हुनेछ, जातीय अस्थिरता हुन्छन्, सारा विश्वमा अस्थिरता आउँछ भनिएको छ, ताकि एउटा यस्तो किसिमको गोलमाल पृथ्वीमा सृजना होस् कि मानिसहरू दिक्क भएका हुन्, राज्यहरू दिक्क भएका हुन्, कि एउटा शक्तिशाली शासकको आवश्यकता महसुस होस् र एउटा व्यक्तिलाई सबैले आफ्नो अधिकार सुम्पोस्। त्यो योजना परमेश्वरको हो। त्यस दिशातर्फ पृथ्वी गइरहेछ। यसर्थ हामीले संसारको सोचाइ, आशा, दर्शन ख्रीष्टको सत्यताबाट धेरै टाढा रहेको हुनाले हामी सदैव सचेत हुन आवश्यक छ। जस्तो कि कलस्सी 3:2 भन्दछ, हामीले माथिका कुराहरूमा ध्यान दिनुपर्छ वा हामीले आत्मिक दृष्टिकोणबाट हेर्न सिक्नुपर्छ र हामी आत्तिहाल्नु पर्दैन। देशको राजनीतिक स्थिति होला, आर्थिक स्थिति होला, कुन चाहिँ राष्ट्र छ त जो स्थिर छ, सुदृढ छ, शान्तिपूर्ण छ? हरेक राष्ट्रमा त्यो समस्या छ, त्यो भइरहेको छ र हुनेछ। तसर्थ हामी सबै बिचमा के बुझ्छौँ? आत्म जित्नु हाम्रो प्रमुख के हो त? कार्यनीति हो। यो परमेश्वरको कार्यनीति हो। त्यसमा ख्रीष्टको क्रुसलाई केन्द्रमा राख्छौँ। है, ख्रीष्टको सुसमाचारलाई हामी केन्द्रमा राख्छौँ, किनकि यस संसारको बुद्धिलाई परमेश्वरले मूर्ख तुल्याइसक्नुभयो। राजनीतिक दलहरूमा अशान्त छ, राजनीतिक चाहिँ कार्यकर्तामा अशान्त छ। तिनलाई के चाहिएको छ? विद्रोह गर्नुपर्ने आवश्यकता होइन। तिनलाई चाहिँ गलत सरकार विरुद्ध अथवा कुनै विरुद्ध चाहिँ अघि बढाउने त्यो आवश्यकता होइन। तिनलाई सुसमाचारको आवश्यकता हो, तिनलाई मुक्तिको आवश्यकता हो। परिवार परिवारमा समस्या छ, समाज समाजमा समस्या छ, होइन र? तिनलाई के चाहिएको? तिनलाई मुक्ति चाहिएको हो। जबसम्म कोही ख्रीष्टमा आउँदैनन् तबसम्म ऊ नयाँ सृष्टि हुँदैन। जबसम्म नयाँ सृष्टि हुँदैन तबसम्म पुरानो कुरा रहिरहन्छ। जबसम्म पुरानो कुरा रहिरहन्छ तबसम्म समस्या रहिरहन्छ। हर क्षेत्रमा समस्या छ, हरेक क्षेत्रमा खराबी छ। त्यही कुरा हामी दोस्रो कोरिन्थी 5:17 हामी पाउँछौँ। त्यसकारणले हामी ख्रीष्टमा रहेर नै जीवन दर्शन अर्थात् जीवन सम्बन्धी कुराहरू बुझ्ने हो, आशा अपेक्षाहरू राख्ने हो, कार्यनीतिहरू व्यवहारहरू राख्ने हो, अथवा त्यसलाई चाहिँ सठिक बनाउन सकिने हो। त्यस तरिकाबाट मात्रै समाज, राजनीति, संस्कृति सबै क्षेत्रले साँचो परिवर्तन अनुभूति गर्छ। हाम्रो बस चढाएर बसबाट ओर्लने कुरामै कति असभ्यता छ त। सुसमाचारले मात्र त्यो परिवर्तन ल्याउन सक्छ। सबभन्दा पहिला तपाईँहरूमा परिवर्तन आवश्यक छ, जुन पहिला तपाईँको व्यक्तिगत जीवनमा सुरु भएर परिवारमा, मण्डलीमा अनि समाजमा यसरी अघि बढ्छ र विस्तारित हुन्छ। र ख्रीष्ट बिनाको सबै बौद्धिकता र दर्शनहरू मूर्खतापूर्ण हो भन्ने कुरा हामी बुझौँ। यसर्थ पहिलो कोरिन्थी 1:20 भनेको हो, फर्स्ट कोरिन्थियन्स च्याप्टर 1:20, खोइ बुद्धिमान कहाँ छ, शास्त्री कहाँ छ, यस संसारको तर्क गर्ने नै कहाँ छ, यस संसारको बुद्धिलाई परमेश्वरले मूर्ख तुल्याउनु भएन र? यसको तात्पर्य यो बुझ्नु हुँदैन कि पढाइ व्यर्थ हो, यो होइन। तर ख्रीष्टलाई साइडमा राखेर गरिने पढाइ व्यर्थ हो, ख्रीष्टलाई साइडमा राखेर प्राप्त विद्वता व्यर्थ हो भन्ने कुरा बुझ्न आवश्यक छ। शास्त्रीहरू धेरै सिके राम्रो, ग्रिकहरूले धेरै कुरा सिके राम्रो, तर अब तिनलाई क्रुसको प्रचार आवश्यक हो। क्रुसको प्रचार तिनले बुझ्नु जरुरी थियो, ताकि तिनले अझ प्रभावका रूपमा परमेश्वर महिमा गर्नेछन्, समाजको सुधार गर्नेछन्, सेवा गर्नेछन्। है त ख्रीष्टको प्रचार वा क्रुसको प्रचार प्रत्येक क्रिस्चियनको निम्ति केन्द्रबिन्दु हो। 21 पद हामी पढ्नेछौँ, फर्स्ट कोरिन्थियन्स च्याप्टर 1 भर्स 21, किनकि परमेश्वरको बुद्धि अनुसार जब संसारले परमेश्वरलाई बुद्धिद्वारा चिन्न सकेन, तब प्रचारको मूर्खताद्वारा विश्वास गर्नेहरूलाई मुक्ति दिनु परमेश्वरलाई असल लाग्यो। ल हेर्नुहोस्, प्रचारको मूर्खता, परमेश्वरको बुद्धि चौतर्फी प्रकाशित छ, सृष्टिद्वारा प्रकाशित छ, व्यवस्थाद्वारा प्रकाशित छ। धेरै अगाडि परमेश्वरले व्यवस्था दिनुभयो, बाइबल दिनुभयो, पुरानो नियम दिनुभयो, इतिहासद्वारा प्रकाशित छ, कि परमेश्वरले इस्राएल राष्ट्रसँग कस्तो व्यवहार गर्नुभयो, इस्राएल राष्ट्रले परमेश्वरसँग कस्तो व्यवहार गर्दा कस्तो परिणाम भोगे, यो सबै इतिहास हो। र साथै मानिसको विवेक, परमेश्वर विवेकमा बोल्नुहुन्छ। विभिन्न तरिकाले परमेश्वरको बुद्धि प्रकाशित छ ताकि परमेश्वरलाई त्यसद्वारा चिन्न सकौँ। तर त्यो सम्भव भएन। किन? मानव पाप र त्यसको असरको कारण। पापको कारणले धार्मिकता बुझ्न कठिन छ। पापको कारणले हाम्रो दिमाग बोधो भएको छ, विवेक बोधो भएको छ, लाटो भएको छ। बाटोमा कसैले कसैलाई झापड हानिरहेछ, हामीलाई त्यो मजा लाग्छ, हेर्न मन लाग्छ। हाम्रो विवेक बोधो भएको छ। यो कति अपराध हो, कति दुष्टतापूर्ण हो भन्ने हामी बुझ्दैनौँ। हामीलाई रमाइलो लाग्छ, आहा कसले कसलाई हान्ला त, कसले कसलाई कुट्ला त, हाम्रो चासो त्यहाँ छ। तर त्यो कति दुष्टतापूर्ण हो कि सार्वजनिक रूपमा कसैले कसैलाई कुटिरहेछ, होइन, मारिरहेछ। हाम्रो लागि त्यो रमिता हुन्छ, रमाइलो हुन्छ, न कि त्यो रोदनको कारण हो, दुःखको कारण हो। किन हाम्रो विवेक बोधो भएको छ, यसले राम्रोसँग काम गर्न सकिरहेको छैन। त्यस अवस्थामा परमेश्वरले क्रुसको प्रचारको कार्यनीति ल्याउनु भयो, क्रुसको प्रचारको कार्यक्रम ल्याउनु भयो, जो संसारको निम्ति मूर्खता देखिन्छ। संसारले के चाहन्छ? विशेष चिन्हहरू गरोस्, आश्चर्य कर्म गरोस्, हैन, परमेश्वर सिधै आकाशबाट बोल्नु भएको होस्। मरेको मान्छे नरक पुगेर गवाई दियोस्, नरकमा गाह्रो रहेछ मलाई थाहा भयो भनोस्। अथवा स्वर्ग गएको मान्छेले म स्वर्ग पुगेर आएको हुँ त्यसरी उर्लेर आओस्। त्यस किसिमले संसारले चाहना राख्छ, तर होइन, परमेश्वर त्यो गर्नुहुन्न है। त धेरै व्यक्तिहरूले होइन प्रभु येशू ख्रीष्टलाई सोधे, हामीलाई के चिन्ह दिनुहुन्छ? तपाईँ यी सब कुराहरू भन्नुहुन्छ, के चिन्ह दिनुहुन्छ? यहुदीहरूले चिन्ह मागे, तर प्रभुले भन्नुभयो यो दुष्ट पुस्तालाई चिन्ह दिइने छैन। मानिस दुष्ट छन् प्रियहरू, अनि क्रुसको प्रचारलाई मूर्खता ठान्छ र चिन्ह खोज्दछन्। तर प्रभुले भन्नुभयो यो दुष्ट पुस्तालाई योनाको चिन्ह बाहेक अरू चिन्ह दिइने छैन। योनाको चिन्ह के हो? मानिसको पुत्र येशू ख्रीष्ट मरेर 3 दिन चिहानमा हुनुहुनेछ र 3 दिनपछि बौरी उठ्नुहुनेछ। त्यो योनाको चिन्हको अर्थ हो। योना 3 दिन 3 रात माछाको पेटभित्र रहे, ठिक त्यसरी नै मानिसको पुत्र पनि यो धरतीको पेटमा वा गर्भमा वा चिहानमा रहनुहुनेछ, फेरि बौरी उठ्नुहुनेछ। यो बाहेक अर्को चिन्ह दिइने छैन। यसमा मानिसहरूले चिन्ह माग्छन्, प्रचारलाई मूर्खता ठान्छन्, प्रचारको माध्यम मूर्खता ठान्छन्। तर परमेश्वरले यो कार्य अथवा यो कार्यनीति ल्याउनु भयो, जुन कुरा हामी 21 पदमा हामी पाउँछौँ, किनकि परमेश्वरको बुद्धि अनुसार जब संसारले परमेश्वरलाई बुद्धिद्वारा चिन्न सकेन, बुद्धि प्रकाशित छ चारैतिर, सृष्टिमा प्रकाशित छ, व्यवस्थामा प्रकाशित छ, इतिहासमा प्रकाशित छ, विवेकमा पनि धेर थोर प्रकाशित छ, तर बुद्धिद्वारा चिन्न सकेन। तब प्रचारको मूर्खताद्वारा विश्वास गर्नेहरूलाई मुक्ति दिनु परमेश्वरलाई असल लाग्यो। यो उहाँको कार्यनीति हो, उहाँको तरिका हो। यस कारणले हाम्रो बिचमा धेरै विद्वान वर्ग छ, धेरै विद्यार्थीहरू छन्, अध्येताहरू छन्, है, धेरै राम्रो। तर यी सबैको केन्द्रमा क्रुसको बलिदान रहन्छ, वा ख्रीष्ट रहन्छ, र ख्रीष्ट बिनाका हाम्रो सबै बुद्धिमत्ता, विद्वता भनौँ, सबै कुरा मूर्ख हुन्छ। र हामी 22 पदमा पढ्नेछौँ, भर्स 22, किनकि यहुदीहरू चिन्ह माग्छन् र ग्रीकहरू ज्ञान खोज्छन्। ल हेर्नुहोस्, यहुदीहरू चिन्ह माग्छन्, यो नचाहिने यो जुन प्रचार बन्द गरौँ, यो प्रचारले के हुन्छ, तपाईँ के गर्न सक्नुहुन्छ, ल देखाउनुहोस् त, कोही मान्छे यहाँ खडा गर्नुहोस् त, मरेर मान्छे खडा गर्नु, हामी विश्वास गरौँला।
आकाशबाट केही झार्नुहोस् हामी विश्वास गर्छौँ, केही चिन्ह गर्नुहोस्, चिन्ह देखाउनुहोस् हामी विश्वास गर्छौँ। यो प्रचारै मात्र त के गर्छ बाबु, यो हावा कुरा हो, उनीहरूको लागि मूर्खता हो, प्रचारको मूर्खता। तर परमेश्वर बुद्धि चौतर्फी प्रकाशित भएको हुनाले र साथै मानिसले त्यसमा विश्वास नगरेको हुनाले, उहाँलाई चिन्न नसकेको हुनाले अब उहाँको माध्यम के छ त? प्रचारको माध्यम है। प्रभुले प्रचार बाहेक पनि चिन्ह र आश्चर्यकर्मको माध्यम लिनुभयो। प्रेरितहरूले पनि त्यो माध्यम अपनाएका छन्, प्रभुबाट त्यो दिइएको छ, किनभने प्रेरितहरूलाई विशेष चिन्हहरू दिएका थिए, आश्चर्यकर्म गर्ने, चङ्गाईहरू, चिन्हहरू गर्ने है। तर अब यी सबैबाट पनि कुनै फाइदा भएन। प्रभुलाई धेरै दुःख लाग्यो। बेथसैदा, कपर्नहुम, कोराजिन सहरहरूसँग धेरै दुखित हुनुभयो। त उहाँले भन्नुभयो, कोराजिन, ए बेथसैदा, तमा गरिएका चिन्हहरू यदि सिडोनमा गरिएको भए, टायरमा गरिएको भए उहिले तिनीहरूले पश्चाताप गर्थे। अब न्यायको दिनमा तिनको भन्दा तेरो हालत खराब हुन्छ। धिक्कार ए बेथसैदा, ए कोराजिन, ए कपर्नहुम। चिन्हले पनि केही गर्दो रहेनछ नि त। चिन्हहरू, आश्चर्यकर्महरूले पनि केही फाइदा गर्दैन। मानिसको बहाना मात्रै हो के हामीलाई चिन्ह चाहियो, केही हुनु पर्यो अनि विश्वास गर्ने, यो प्रचारै मात्र किन त? प्रियहरू, परमेश्वरले यो छान्नु भएको छ, यो तरिका छान्नु भएको छ। तपाईँ यसर्थ नथाक्नुहोस्, आफ्नो साथी कहाँ, आफ्नो परिवारका सदस्यहरू कहाँ, आफ्नो छिमेकीहरू कहाँ प्रचार गर्नुहोस्। राजनीतिक कार्यकर्ताहरू, विभिन्न नेताहरू प्रचार गर्नुहोस्। उहाँहरूलाई ख्रीष्टको सन्देश चाहिएको छ। ख्रीष्टको सन्देशले मात्रै यो देशले आशा पाउन सक्छ, यो देशले आशिष पाउन सक्छ। यदि ख्रीष्टको सुसमाचारलाई अस्वीकार गर्ने हो भने यो देश श्रापित हुन्छ, यसमा कुनै विवाद छैन। तरै पनि परमेश्वरले पर्खिरहनु भएको छ, धेरैको उद्धारको लागि आशा गर्नुभएको छ। तसर्थ यी यहुदीहरू चिन्ह माग्छन्, ग्रेकहरू ज्ञान खोज्छन्, तर ख्रीष्ट बिनाको यी सबै कुराहरू व्यर्थ हुन् भन्ने कुरा हामी बुझ्न आवश्यक छ। यसरी यहुदीहरू चिन्हको पछि लागे, परमेश्वर प्रतिज्ञा छोडेर, अचम्म कुरा होइन। उनीहरूलाई सबै प्रतिज्ञा दिइएको छ, परमेश्वरको चाहना यो हो, उहाँको कार्यनीति यो हो, उहाँको योजना यो हो, यो सबै कुरो बताइएको छ। तापनि भन्छ यहुदीहरू कि हामीलाई चिन्ह चाहियो, परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न हामीलाई चिन्ह चाहियो, परमेश्वरले के गर्न सक्नुहुन्छ हामीलाई चिन्ह चाहियो। त परमेश्वरले आफ्नो व्यवस्थाद्वारा यहुदीहरूलाई आफ्नो योजना, कार्यक्रम, व्यवहार सिकाइसक्नु भएको छ। तर उनीहरू लिखित व्यवस्थामा अज्ञान रहे। किन पढ्ने बाइबल? बाइबलमा धुलो परेको छ, तर हामी चाहिँ चिन्ह माग्छौँ। बाइबलमा धुलो परेको छ, हैन, धुलो जमेको छ, माकुरको जालो परेको छ, तर यहुदीहरू चिन्ह माग्छन्। बाइबललाई पीठ फर्काउँछन्, परमेश्वर प्रकाशलाई पीठ फर्काउँछन्, अनि परमेश्वर अस्तित्व, उहाँका कार्यहरू चिन्हहरू मार्फत जान्न चाहन्छन्, पुष्टि गर्न चाहन्छन्। एलियाको स्वर्गारोहण भयो, त्यस अगाडि एलिसाले पछ्याइरहे, छोड्दै छोडेन। एलियाले भने तिमी यहीँ बस, मलाई परमेश्वर लाँदै हुनुहुन्छ, मलाई थाहा छ त्यो कुरो, म तपाईँलाई छोड्दिनँ। र उसले भन्छ तपाईँको शक्ति, तपाईँको सामर्थ्य ममा सर्नुपर्छ, तपाईँले जस्तै कार्य मैले पनि गर्नुपर्छ। ठिक छ, त्यो मेरो हातमा छैन, यदि तिमीले मलाई माथि लगिएको देख्यौ भने त्यो तिमीलाई हुन्छ। अनि साँच्चै नै एलिया उठाइएको एलिसाले देखे, उनको खास्टोको दान पनि उसलाई मिल्यो। त उसलाई अब पक्का हुनुपर्छ कि एलिया पछि सेवकाई गर्ने वा त्यही अगमवक्ता सेवकाई गर्ने अब एलिसाले हो। अर्को कुरा विभिन्न परिस्थितिले देखाइसकेको थियो कि अब एलिसाले एलियाको सेवकाईलाई अघि बढाउँछ। तर यर्दनमा पुगिसकेपछि एलियाले बोकेका त्यस खास्टोलाई यर्दन नदीमा हान्दै उसले भन्छ, परमप्रभु एलियाका परमेश्वर कहाँ हुनुहुन्छ? हैन? त परमेश्वरले चिन्ह देखाउनु भयो, दुई भाग भयो यर्दन नदी, राम्रोसँग पार भए। त एलिसालाई पुष्टि हुनु परेको थियो, परमेश्वर मसँग हुनुहुन्छ कि हुनुहुन्न? एलियाका परमेश्वर कहाँ हुनुहुन्छ? दोस्रो कोरिन्थी, दोस्रो राजा 2:14 पदमा तपाईँ त्यो पाउनुहुन्छ। दोस्रो राजा 2 अध्याय 14 पद, Second Kings chapter 2 verse 14। अघि अब उनले एउटा परीक्षण गरेको देखिन्छ। अब त्यो परीक्षण परमेश्वरले परीक्षा गरेको जस्तो देखिन्छ। दोस्रो राजा 2 अध्याय 14 पद, Second Kings chapter 2 verse 14। धेरैपल्ट हामीहरूको प्रवृत्ति त्यस्तै छ, हामी पुष्टि हुन माग्छौँ, हामीलाई प्रतिज्ञा वा बोलीले अलिक पुग्दैन, है, पुष्टि हुनुपर्ने हुन्छ। तिनले एलियाको जिउबाट झरेको उनको त्यो खास्टो लिए र पानीलाई हिर्काए अनि भने, परमप्रभु एलियाका परमेश्वर कहाँ हुनुहुन्छ? जब तिनले पानीलाई हिर्काए तब त्यो यता र उता छुट्टिएर दुई भाग भयो अनि एलिसा पार भए। परमेश्वरले चिन्ह दिनुभयो, तँसँग म छु। तथापि उनले विश्वास गर्न सक्थे परमेश्वर मसँग हुनुहुन्छ। एलियाको वचनअनुसार मैले देखेँ एलियाको स्वर्गारोहणलाई। र हामीहरूको प्रवृत्ति सधैँ त्यो हो कि हामी कुनै कुरालाई देख्न चाहन्छौँ, अनुभूत गर्न चाहन्छौँ। प्रतिज्ञालाई वा बनाएमा हामी विश्वास गरिरहन हामी सक्दैनौँ धेरै पटक। र यही किसिमको समस्या हो धेरै यहुदीहरूको कि उनीहरू चिन्ह माग्छन्, चिन्ह चाहियो। त बाइबलमा सबै कुरा छ, उहाँको अस्तित्वको बारे, उहाँको कार्यको बारे। तैपनि धेरैपल्ट हामीहरू के परमेश्वर हुनुहुन्छ भन्ने शङ्का गर्छौँ, के परमेश्वरले मेरो समस्या देख्नुहुन्छ भन्ने शङ्का गर्छौँ, के परमेश्वरले मेरो समस्याबाट छुटकारा दिनुहुन्छ भन्ने शङ्का गर्छौँ, के उहाँले मेरो प्रार्थना सुन्नुहोला शङ्का गर्छौँ। तर सबै कुराहरू उहाँको वचनमा लेखिएको छ, दोहोऱ्याइ दोहोऱ्याइ लेख्नु भएको छ, बताउनु भएको छ है। र हामी देख्छौँ ग्रिकहरूको पनि त्यही समस्या थियो। ग्रिकहरू तर्कवादमा विश्वास गर्थे, कहिले नभएको कुरा कसरी सम्भव होला भन्थे। सूर्य घुमिरहेछ आफ्नो गतिमा, ग्रिकहरूले आफ्नो हिसाब किताब गरेका छन्, ठ्याक्क त्यो आफ्नो गतिमा छ, हिसाब किताब मिल्छ, वर्षको कुन समयमा घाम नजिक आउँछ, कुन समय टाढा जान्छ, सबै हिसाब किताब गरेका छ। यसमा अदल बदल भएको छैन। र उनीहरूको फाइन्डिङ यो हो, निष्कर्ष यो हो कि यो सधैँ यस्तै हो, यसभन्दा दायाँ बायाँ हुँदैन। तर यहोशूको समयमा जब सूर्य अडियो, ग्रिकहरू भन्छ यो कसरी सम्भव छ, यो हावा कुरा हो। त परमेश्वर सबै कुरो सम्भव छ है। त बाइबलले भन्छ एक दिन सूर्य अँध्यारो हुन्छ, परमेश्वर प्रहार पर्छ। ग्रिकहरू भन्छन् यो हावा ताल हो, हावा कुरा हो। र उनीहरूको तर्कले पुष्टि गर्छ कि यो हुन सक्दैन, किनभने सूर्य आफ्नो परिक्रमामा एकदम ठिक्क छ, गडबडी छैन। यसरी नै हर क्षेत्रमा उनी त्यसरी तर्क गर्दछ। त कहिले नभएको कुराहरू कसरी सम्भव होला र, हैन? मरेकाहरू कसरी जीवित होला? कोही पनि जीवित भएको छैन, हैन? त येशू मरेको भने कसरी पुष्टि हुन्छ? यो बकबक के भन्छ? कुनै नयाँ देवताको प्रचार गरिरहेको छ, सुनौ यिनको कुरा, अझै थप कुराहरू। तरै पनि पावलको प्रचारमा धेरैले विश्वास गरे, एथेन्समा धेरैले विश्वास गरे। त परमेश्वर मुक्ति पाउनेको निम्ति क्रुसको प्रचार परमेश्वरको सामर्थ्य हो। यसरी यो चाहिँ पहिलो कोरिन्थी 1:18 त्यही भनेको हो, किनकि क्रुसको प्रचार चाहिँ नष्ट हुनेहरूको निम्ति मूर्खता हो, तर हामी मुक्ति पाउनेहरूको निम्ति चाहिँ परमेश्वरको सामर्थ्य हो। यही कुरा ग्रिक विद्वान वर्गको लागि मूर्खतापूर्ण भए, यही कुरा ग्रिकहरूमध्ये धेरैको लागि जीवन परिवर्तन कारण भयो। ख्रिस्टलाई पाए, मुक्ति पाए, जीवन परिवर्तन भयो। त्यस कारणले अब कुनै बहाना हुँदैन मानिसलाई। परमेश्वरको अस्तित्व, सामर्थ्य सृष्टिले पनि पुष्टि गर्छ, बाइबलले प्रश्न पार्छ है। तर अब यसमा अविश्वास गर्छ त बहाना छैन। त परमेश्वरले भन्नुभयो कि परमेश्वरमा कुनै कुरा कठिन छ? उत्पत्ति 18:14 हामी पढ्नेछौँ, जेनेसिस च्याप्टर 18 भर्स 14। त परमेश्वरमा कुनै कुरा असम्भव छ? परमेश्वरले चाहनुभयो भने सूर्यलाई उल्टो दिशामा घुमाइदिन सक्नुहुन्छ, सक्नुहुन्न? उत्पत्ति 18 को हामी 14 पदमा पढ्नेछौँ। त प्राकृतिक नियमलाई वा जो भइरहेछ भइरहेको कुरालाई बदली गरिदिन सक्नुहुन्छ। सूर्यलाई अड्याउन सक्नुहुन्छ, सूर्यमाथि प्रहार गर्न सक्नुहुन्छ, त्यसलाई समाप्त गर्न सक्नुहुन्छ, ताराहरूलाई समाप्त गर्न सक्नुहुन्छ, पृथ्वीलाई समाप्त गर्न सक्नुहुन्छ, वा पृथ्वीमा भइरहेका दैनिकी जुन एउटा नियमितता हो यसमा आमूल परिवर्तन ल्याउन सक्नुहुन्छ। सारा हाँसी बेसरी, यो बुढेसकालमा यो नचाहिने कुरा के गर्नुभयो होला यो पाहुनाले, अब म गर्भवती हुने रे, 90 वर्ष बुढी मर्न आँट्या छ होइन, कसरी यो हुँदैछ? उनले विश्वास गरेनन्। तर परमेश्वरले भन्नुभयो कि परमप्रभुको निम्ति कुनै कुरा कठिन छ? कुनै कठिन छ? जीवनको समय अनुसार म तोकिएको समयमा तिमी कहाँ फर्कनेछु र साराको एउटा छोरा हुनेछ। यसर्थ ग्रीकहरूको तर्कवाद विफल हुन्छ। ग्रीकहरू मात्र होइन, हामी पनि तर्कवादमा छौँ, तर्कवादको दुनियाँमा छौँ होइन। अर्थात् सबै कुराहरू जे नियमसम्मत छ, नियमिततामा छन्, त्यही कुरा हुने, त्योभन्दा नयाँ कुरा हुँदैन। त्यो बाहेक केही हुन्छ भने त्यो आश्चर्यकर्म हो, गजब कुरा हो र त्यो हुँदैन। परमेश्वर छैन, स्वर्ग नरक छैन, यो छैन, त्यो छैन, नदेखिने कुराहरू छैन। भए देखिनु पर्यो, पुष्टि हुनु पर्यो, प्रमाणित हुनु पर्यो, साइन्सले, एक्सपेरिमेन्टले, विभिन्न होइन ल्याब टेस्ट परीक्षणले हुनु पर्यो, तर हुँदैन। किनकि परमेश्वर यीभन्दा माथि हुनुहुन्छ, सृष्टिभन्दा माथि, सृष्टिको नियमभन्दा माथि। कि परमेश्वरको निम्ति कुनै कुरा कठिन छ? होइन। पूर्वबाट उदाइरहेको घामलाई उहाँले पश्चिमबाट उदाइदिन सक्नुहुन्छ, उदाउने बनाउन सक्नुहुन्छ, तर त्यो उहाँले गर्नुहुन्न, किनभने उहाँको योजनामा त्यो छैन। सम्पूर्ण सृष्टिमा खलबल हुन्छ, गडबड हुन्छ है। पानी नपर्ने समयमा पानी पर्ने, अनावश्यक पहिरो चल्ने, अनावश्यक नै समस्याहरू सृजना हुने र मानिस दुःख पाउने, उहाँको छोराछोरी दुःख पाउने, यी सब कुरा हुन्छ। यो हुन दिनुहुन्न, तर उहाँमा सम्भव छ। उहाँले भन्नुभयो परमेश्वरको निम्ति कुनै कुरा कठिन छैन। त्यसकारणले 1:22 भने हो, यहुदीहरू ग्रीकहरू, यहुदीहरू चिन्ह माग्छन्, ग्रीकहरू ज्ञान खोज्छन्। 23 पद, तर हामी त क्रुसमा टङ्गाइनु भएको ख्रीष्टको प्रचार गर्छौँ। ख्रीष्टको प्रचार जो यहुदीहरूको निम्ति ठक्करका कारण र ग्रीकहरूको निम्ति मूर्खता हुनुहुन्छ। है, जब हामी ख्रीष्ट प्रचार गर्छौँ यो हाम्रो अवसर हो, यो अवसर हो, यो उहाँको महान आज्ञा पनि। मत्ती 28:18-20 भन्छ, जाओ सारा संसारमै जाओ, सुसमाचार सुनाओ, चेला बनाओ, पिताको पुत्रको पवित्र आत्माको नाम बप्तिस्मा दियो, जे मैले सिकाएँ ती सबै गर्नलाई सिकाओ। हेर म जगतको अन्तसम्म तिमीको साथमा छु। स्वर्गको अख्तियारीमा आज हामी यो काम गर्छौँ। त्यसकारणले हाम्रो जीवनको सबै ज्ञानको, सबै विद्वताको, सबै कुराहरूको केन्द्रमा ख्रीष्ट हुनुहुन्छ। ख्रीष्टलाई साइडमा राख्दा त्यो मूर्खतापूर्ण हुन्छ। चाहे ग्रीकहरू चाहे यहुदीहरू, अघि यी सबै तर्कवाद, यी सबै कुराहरू चाहिँ नै मूर्खतापूर्ण हुन्छ। अब ख्रीष्टको प्रचारबाटै परमेश्वर महिमा हुन्छ र यो परमेश्वरको वर्तमान समयको निम्ति कार्यनीति हो। अनुग्रहको समय छौन्जेलसम्म उहाँको कार्यक्रम हो। यसर्थ आज हामी मानिसहरू, आज संसारमा मानिसहरू धेरै अभियानमा गइरहेको हामी देख्छौँ। इसाईहरूको बढ्दो सक्रियता, सुसमाचारको बढ्दो उन्नतिले नेपालका विभिन्न जातिहरूमाझ, धर्म संस्कृतिमाझ अभियानहरू सुरु भएको हामी देख्छौँ। सामाजिक उत्थान, सांस्कृतिक उत्थान, विकासका अभियानहरू चलाइरहेको हामी देख्छौँ। Back to our own religion वा कल्चरल हेरिटेजेस, हैन, त्यसरी फर्किरहेको स्थितिमा आज धेरै इसाईहरू क्रमिक रूपमा समस्या पर्दै आएको पनि देखिन्छ। क्रिस्चियन भएका विश्वासीलाई सकेसम्म पूर्ण अवस्थामा फिर्ता, पहिलेकै अवस्थामा पूर्व स्थितिमा फिर्ता गराउने अभियानहरू। विश्वासी होला, मरिसकेपछि कसले के गर्न सक्छ? मरेका मान्छे बोल्न सक्दैन। ढाकढुक लगाएर जलाउने कुराहरू, यी सबै कुराहरू भइरहेको हो। यो सबै के त अहिलेको अभियानहरूको यो परिणामहरू हो। सांस्कृतिक सम्पदामा फर्क जस्ता अभियानहरू चलिरहेका हामी देख्छौँ। फलस्वरूप सुसमाचार र क्रुसको प्रचारलाई कुल्चिरहेका हामी देख्छौँ र क्रुसका प्रचारकहरूलाई सतावटहरू दिइरहेका हामी देख्छौँ। इन्डियाका धेरै गाउँ बस्ती समाजमा प्रचारकहरूलाई प्रवेश निषेध छ भनेर मैले कतिवटा बाइबल कलेज पढेर आएका विद्यार्थीबाट सुनेको। उनीहरू जान्थ्यो कुनै टोलमा, कुनै गाउँमा, तुरन्तै युवाहरू आउँथ्यो, उनीहरूलाई पठाइदिन्थ्यो, हाम्रो टोलमा यो किसिमको काम गर्ने होइन, छिर्नै दिँदैन थियो। त्यस्तो किसिमको स्थिति हाम्रो देशमा नआउला भन्न सकिँदैन। क्रमिक रूपमा त्यो स्थिति अघि बढेको हामी देख्छौँ। यसरी क्रुसका प्रचारकहरू विरुद्ध सतावटहरू बढाइरहेको हामी त्यो चाहिँ देखिन्छ। यस किसिमको स्थितिमा निश्चितै रूपमा ख्रीष्टको प्रचार चुनौतीपूर्ण कार्य हो, तर यो परमेश्वरको कार्यनीति हो, उहाँको कार्यक्रम हो। तसर्थ यो कार्य चाहिँ नै हामी जारी राख्छौँ। उहाँको आज्ञा हो, यो हाम्रो अवसर हो। यद्यपि यो चाहिँ नै यहुदीहरूको निम्ति ठक्कर कारण हो। यहुदीहरू एकहोरो चाहिँ नि येशूलाई ख्रीष्ट होइन भनिरहँदा, ख्रीष्ट त आउँदै हुनुहुन्छ भनिरहँदा येशू नै ख्रीष्ट हो भन्ने प्रचारले उनीहरूको लागि ठुलो ठक्कर थियो र उनीहरूलाई ठुलो ठेस भएको थियो, समस्या भएको थियो। अब यहुदी मत नै समाप्त होला जस्तो भइरहेको थियो। त क्रुसको प्रचार चाहिँ यहुदीको निम्ति ठक्करको कारण भइरहेको थियो। त्यही कुरो यहाँ भनेको हो, जो यहुदीको निम्ति ठक्करको कारण र ग्रेकको निम्ति मूर्खता। है, अनावश्यक होइन, जे चलिरहेछ, जो हिजो थियो आज छ भोलि पनि हुन्छ, योभन्दा नयाँ कुरो हुने होइन। अर्थात् यो पृथ्वी अनन्तकालीन रूपमा यस्तै हुन्छ, स्वर्ग यसैमा छ, पृथ्वी यसैमा छ, अरे नरक यसैमा छ। कसैले सुख पाए त्यो स्वर्ग हो, दुःख पाए नरक हो। योभन्दा नयाँ कुरो देखिएको छैन। मर्या मान्छे मरेर चाहिँ मैले यस्तो दुःख पाएँ, नरकमा जानु पर्यो, मैले यसो कार्य गरेर भन्न आएको छैन। स्वर्ग गए मान्छेले मैले ख्रीष्टमा विश्वास गरेको कारणले म स्वर्ग गएँ, बडो राम्रो छ भन्न आएको छ। तसर्थ जे चलिरहेछ त्यो हुन्छ भन्ने ग्रिकहरूको तर्क हो। तर परमेश्वरले मानिसहरूको बुद्धिलाई मूर्खता ठहराउनु भयो। कि त परमेश्वर मानिसको ज्ञानभन्दा उच्च हुनुहुन्छ, माथि हुनुहुन्छ है। र हामी पाउँछौँ यस प्रकारले आज हाम्रो स्थितिमा पनि है आजका सांस्कृतिक उत्थानका अभियन्ताहरूका लागि पनि निकै यो चुनौती कुरा हो ख्रीष्टको प्रचार। तसर्थ उनीहरूको निशाना हामी हुन सक्छौँ। तर प्रिय हो, ख्रीष्टको प्रचार परमेश्वरको सामर्थ्य हो, मुक्ति पाउनको निम्ति परमेश्वरको सामर्थ्य हो र यही कार्यलाई अघि बढाउनु उहाँलाई असल लाग्यो। यही कुरा भनिएको हो 21 पदमा कि परमेश्वरको बुद्धि अनुसार जब संसारले परमेश्वरलाई बुद्धिद्वारा चिन्न सकेन, तब प्रचारको मूर्खताद्वारा विश्वास गर्नेहरूलाई मुक्ति दिनु परमेश्वरलाई असल लाग्यो। तपाईँ हामी कोही कसैबाट चिन्ह देखाएर ख्रीष्टमा आएको होइनौँ, चङ्गाइको पाएको हुनाले मुक्ति पाएको पनि होइन, तर ख्रीष्टको सुसमाचार सुनेर हामीले विश्वास गर्यौँ। अनि त्यो विश्वास हाम्रो जीवनमा अचम्मको काम गर्यो।
अचम्मको शान्ति पायौँ, जीवन परिवर्तन भयो। अचम्मको सृष्टिमा हामी अथवा एउटा नयाँ सृष्टिमा हामी डोरियौँ। यो साँच्चै बयान गर्न नसकिने कुरा हो, आत्मिक कुरा हुन् र आत्मिक कुरा आत्मिक कुराले बुझ्दछ, किन आत्मिक जनहरूले बुझ्दछ र शारीरिक मानिसले बुझ्न सक्दैन। यसो भएको हुनाले हामी देख्छौँ ख्रीष्टको प्रचार आज हामी सबैको लागि महत्त्वपूर्ण हो, परमेश्वरबाटको हो। र हामी 24औं पदमा पाउँछौँ, भर्स 24, तर बोलाइएकाहरूको निम्ति दुवै यहुदीहरू र ग्रिकहरूको निम्ति ख्रीष्ट परमेश्वरका सामर्थ्य र परमेश्वर बुद्धि हुनुहुन्छ। यसको माने यो होइन कि क्रुसको प्रचार यहुदीहरूको लागि वा सम्पूर्ण यहुदीहरूको लागि ठक्कर हुन्, सम्पूर्ण ग्रिकहरूको लागि मूर्खता हुनु होइन, तर कैयौँ यहुदीहरूको लागि, कैयौँ ग्रिकहरूको लागि परमेश्वर सामर्थ्य हो। ती बोलाइएका ग्रिकहरूको लागि, बोलाइएका यहुदीहरूको निम्ति परमेश्वरको सामर्थ्य र परमेश्वर बुद्धि हो। प्रियहरू हो, त्यसो भए सुसमाचार किन नसुनाउनु? तिनै अभियन्ता, सांस्कृतिक अभियन्ताहरू होला, राजनीतिक अभियन्ताहरू होला, विभिन्न अभियन्ताहरू होलान्, अभियान चलाइरहेका छन् होइन, जसका लागि क्रुसको प्रचार मूर्खता छन्, ठक्करका कारण, चुनौतीका कारण छन्। तर तीमध्येकै कैयौँ बोलाइएकाहरूको निम्ति ख्रीष्टको सामर्थ्य, परमेश्वर बुद्धि हुन्छ ख्रीष्टको प्रचार, क्रुसको प्रचार। त क्रुसको प्रचार मुक्ति पाउनको निम्ति परमेश्वरको सामर्थ्य हो। हामीले पहिलो कोरिन्थी 1:18 हेरिसकेका छौँ है। यस कारणले अब हामीले यो क्रुसको प्रचार वास्तवमा के हो त? हाम्रो बिचमा आगन्तुक मित्र हुनुहुन्छ होला, यो के हो वास्तवमा? अति सरल छ प्रियहरू, अति सरल छ। पहिलो कोरिन्थी 15:4 र 5 पदहरू हामी पढ्नेछौँ। यो सुसमाचार हो, खुसीको खबर हो। 3 र 4 पदहरू, 1 Corinthians chapter 15, 3 and 4, किनकि सबैभन्दा पहिले मैले तिमीहरूलाई त्यही कुरा सुम्पिदिएँ जुन कुरा मैले पनि पाएको थिएँ, अर्थात् पवित्र शास्त्रहरू मुताबिक ख्रीष्ट हाम्रा पापको निम्ति मर्नुभयो र गाडिनुभयो अनि पवित्र शास्त्रहरू मुताबिक उहाँ तेस्रो दिनमा बौराइनुभयो। पवित्र शास्त्र मूल आधार हो, पवित्र शास्त्र परमेश्वर प्रकाश हो। यसका लागि हामीले पनि केही गर्नुपर्छ, ठुलो काम गर्नु पर्दैन, कामले मुक्ति पाइँदैन, तर हामीले गर्न चाहिँ पर्छ। त्यो के हो त? विश्वास गर्नुपर्छ। रोमी 3:24 पदले भन्छ, Romans chapter 3 verse 24, अनि उहाँको अनुग्रहद्वारा ख्रीष्ट येशूमा भएको छुटकारा कारणले तिनीहरू सित्तैमा धर्मी ठहरिन्छन्। हामी सित्तैमा धर्मी ठहरिन्छौँ। आज सारा विश्वमा सबै मानिस, सबै धर्म, सबै जाति मुक्ति पाउनलाई कामै गर्नुपर्छ भन्ने ठानेका छन् र कामै गरिरहेका छन्, अरू फुर्सद छैन। धर्म कर्मको काम सबै समयमा भइरहेको छ, सकेसम्म भइरहेको छ, यथासम्भव अनेक उपाय गरिरहेछ। प्रार्थना पत्रहरू, प्रेयर व्हिल्सहरू, प्रार्थनाका चाहिँ नै त्यो चक्रहरू घुमाइरहेकै छ। हर सम्भव प्रार्थना भइरहेछ कि मेरो पाप क्षमा होस्, कटियोस्, सकियोस्, क्षण क्षणमा बोलिरहेका, विचार भइरहेका अधर्म मेटिँदै जाओस् भनिएको छ। तर मुक्ति पाएका छैनन्, तर शान्ति पाएका छैनन्। तर बाइबलले भन्छ कि मान्छेले त्यो गर्नै पर्दैन। कहिल्यै मान्छे नगएका ठाउँमा गएर मान्छे तपस्या गरेका छन् जीवनभर मुक्तिको लागि। तर मान्छेले त्यो गर्नु पर्दैन मुक्तिको लागि, त्यो गरेर पनि मुक्ति पाउनु होइन। तर मुक्ति सित्तैमा प्रबन्ध गरिएको छ, हातैमा लिनु भनेर परमेश्वरले तयार गर्नुभएको छ। क्रुसको प्रचारद्वारा सित्तैमा दिइन्छ, तर त्यो चाहिँ नि एउटा कार्यद्वारा मात्रै त्यो कार्यकारी हुन्छ, त्यो लागू हुन्छ। र यहाँ भनेको छ 25 पदमा, भर्स 25, उहाँलाई परमेश्वरले प्रायश्चित ठहराउनु भयो जो उहाँको रगतमा गरिएको विश्वासद्वारा कार्यकारी हुन्छ। उहाँको रगत मेरो लागि बहेको हो अथवा मेरा पापको निम्ति बहेको हो भन्ने कुरामा विश्वास गरेपछि हामी धर्मी ठहरिन्छौँ।
परमेश्वर नजरमा हामी निर्दोष ठहरिन्छौँ, कार्यकारी हुन्छ त्यस बेला। यो चाहिँ परमेश्वरको सहनशीलतामा पहिले गरिएका पापहरूको क्षमाको निम्ति आफ्नै धार्मिकता प्रकट गर्नका निम्ति हो। र 26 पद भर्स 26, यो चाहिँ आफू न्यायी हुन र येशूमाथि विश्वास गर्नेलाई धर्मी ठहराउनेवाला हुनलाई वर्तमान समयमा आफ्नो धार्मिकता प्रकट गर्नका निम्ति हो। यो उहाँको योजना हो। यो कुरा क्रुसको प्रचारमा अभिव्यक्त हुन्छ। यसकारणले हामी चिन्हको पछि लाग्दैनौँ जस्तो यहुदीहरू लाग्छन्, शास्त्रीहरू लाग्छन्, र हामीहरू तर्कको पछि पनि लाग्दैनौँ, मानव फिलोसफीको पछि पनि लाग्दैनौँ जस्तो ग्रिकहरू लाग्छ। तर सिम्पली एउटा इमान्दार क्रिस्चियनको सुसमाचारमा ध्यान दिन्छौँ, सुसमाचार हामी सुन्छौँ। ख्रिस्टले बोलाइरहनु भएको छ, यही सबै मेहनत गर्ने, मुक्ति पाउनलाई मेहनत गर्ने र पापको बोझ लादिएका हो वा भारीले लादिएका हो, म पापी छु, म कसरी मुक्ति पाऊँ, बोझिलो महसुस भएकाहरूमा कहाँ हो? ख्रिस्टले मात्रै सित्तैमा छुटकारा दिनुहुन्छ। तसर्थ ख्रिस्टीय जीवनको केन्द्र सुसमाचार हो, क्रुसको प्रचार हो। हामी पहिलो कोरिन्थी 1 अध्यायमा फेरि फर्कन्छौँ। पहिलो कोरिन्थी 1 अध्याय 24 पद, First Corinthians chapter 1 verse 24, तर बोलाइएकाहरूको निम्ति दुवै यहुदीहरू र ग्रीकहरूको निम्ति ख्रिस्ट परमेश्वरका सामर्थ्य र परमेश्वरको बुद्धि हुनुहुन्छ। गजबको सामर्थ्य हो कि परमेश्वरमा कुनै कुरा असम्भव छ त हाम्रो बिचमा देखिएको छ। यदि कसैले आफ्नो पाप मानिलिन्छ, दुखित हुन्छ र मेरा निम्ति ख्रिस्ट बलिदान हुनुभएको हो, बौरी उठ्नुभएको भन्ने विश्वास गर्छ, हे प्रभु मलाई क्षमा गर्नु, म कति पापी, म कति खराब बाटोमा गइरहेको रहेछु, तपाईँ मेरा लागि बलिदान हुनुभएको रहेछ, मर्नुभएको रहेछ, बौरी उठ्नुभएको रहेछ, अब यदि तपाईँमा विश्वास गर्छु, पश्चाताप गरी उहाँमा आउनेहरूलाई प्रभुले क्षमा दिनुहुन्छ। उहाँले अचम्मको सामर्थ्यको काम गर्नुहुन्छ। उसमा परमेश्वरको आत्माको प्रवेश हुन्छ, ऊ नवीकृत हुन्छ र ऊ अब पुरानो होइन तर नयाँ सृष्टि हुन्छ र हेर ती सबै नयाँ भएका छन्। र 25 पदले भनेको छ, भर्स 25, किनभने परमेश्वर मूर्खता मानिसहरूभन्दा बुद्धिमान हुन्छ र परमेश्वरको दुर्बलता मानिसहरूभन्दा बलवान हुन्छ। त परमेश्वरले पनि कहिलेकाहीँ त्यसरी पनि काम गर्नुहुन्छ। यिनलाई सृष्टिको ज्ञान वा प्रकाश वा व्यवस्थाको ज्ञान प्रकाशबाट पनि भएन र चिन्हहरू चमत्कार अनेक भयो प्रभु येशू ख्रीष्टबाटै, चेलाहरूबाट पनि, त्यसरी पनि भएन, अब प्रचारबाट मात्रै है। अब आजको युगमा प्रभुले हामीलाई ठाउँ ठाउँमा गएर चिन्हहरू गर, चमत्कार गर भन्नुभएको छैन, सिम्पली सुसमाचार प्रचार गर र प्रचारको त्यस मूर्खताद्वारा मानिसहरू बचाइन्छन्। तर त्यो वास्तवमै मूर्खता होइन, त त्यो चाहिँ बुद्धिमान हो वा त्यो चाहिँ नै परमेश्वरको बुद्धि हो भनेको छ 24 पदले। त्यसकारण किनभने परमेश्वरको मूर्खता मानिसहरूभन्दा बुद्धिमान हुन्छ। एउटा एक किसिमले परमेश्वरको मूर्खता हो त्यो, वा परमेश्वरको बडो एक किसिमको सामान्य तरिका हो कि हामी जस्तै सामान्य मान्छेलाई टोल टोलमा, गल्ली गल्लीमा, ठाउँ ठाउँ उभिएर प्रचार गर भन्नुभएको छ। कुनै सामर्थ्य दिनु वा सामर्थ्यका चिन्हहरू वा आश्चर्यकर्म गर्न गर भन्नु भएन, तर खालि हामीलाई प्रचार गर भन्नुभयो। मान्छे हाँस्छन् तर प्रभुले ठिकै छ भन्नुहुन्छ है। यो परमेश्वरको एक किसिमको मूर्खता जस्तो हो अथवा उहाँको एउटा सामान्य तरिका हो, तर मानिसको बुद्धिभन्दा त्यो महान हो, मानिसभन्दा त्यो बुद्धिमान कार्य हो है। तसर्थ परमेश्वर दुर्बलता मानिसहरूभन्दा बलवान हुन्छ। उहाँले बडो दुर्बल तरिका अपनाउनु भयो, तर शक्तिशाली काम हो। यसबाट मानिसहरू जितेका छन्, राष्ट्रहरू जितिएका छन्। नेपाल राष्ट्र 1951 सम्म बन्द थियो, राणाहरूले सोच्थे कि अब हामीले बडो ठेगान लायौँ, यो ब्रिटिसहरूलाई, यो चाहिँ गोराहरूलाई यिनले धर्म पनि ल्याउनु खोजे, तिन मार्फत काम गर्न चाहे, तिनलाई हामीले ठेगान लायौँ भन्थे। तर दार्जिलिङमा, भारतका विभिन्न ठाउँहरूमा, नेपाल इन्डियाका बोर्डर सहरहरूमा सब प्रार्थना गर्थे, नेपालमा ढोका खोलियोस्, प्रचार गर्थे, त्यहाँ सुसमाचारको प्रचार गर्थे। अनि परमेश्वरको त्यो सामर्थ्यले, सुसमाचारको त्यो सामर्थ्यले कसैले नेपालको ढोकालाई बन्द गरिराख्न सकेन, यो खुल्यो। तसर्थ उहाँको दुर्बलता मानिसको सामर्थ्यभन्दा कता कता बलवान छ। त्यसैले परमेश्वरको कार्यशैलीको कसैले न्याय गर्न सक्दैन। उहाँले के तरिका अपनाएको होला, चिन्ह चमत्कार गर्ने पनि शक्ति दिउन् न प्रभुले आफ्नो प्रचारकहरूलाई, त्यो गर्नुहुन्न उहाँले। तर उहाँको कार्यशैलीको सधैँ जित हुन्छ, सही ठहरिन्छ। उहाँ सर्वज्ञाता हुनुहुन्छ, अन्ततः पुष्टि हुन्छ कि उहाँको कारवाही, काम कारवाही ठिक हो। प्रभुले हामीलाई आशिष दिनुभएको होस्।